कालापानि बहसमा बामदेवले सम्झिए एमालेबाट निष्कासन भएको दिन। धेरै अगाडि अहिले नेकपाका नेता रहेका बामदेब गौतमले कालापानीको बारेमा बहस गर्दा उनलाई एमालेबाट निष्कासन गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता बामदेब गौतमले कालापानि र सुस्ता क्षेत्रबाट भारतीय फौज तत्काल हटाउनु पर्ने बताएका छन्, किनभने कुनै समय उनले जोरदार रूपमा माग गरेका थिए कि कालापानि र सुस्ता यस्ता क्षेत्रबाट भारतीय सुरक्षा फौज हट्नुपर्छ भनेर पार्टीभित्र बहस गरेका थिए, जसले गर्दा उनलाई पार्टीबाटै निष्कासन गरिएको थियो। पछि गएर उनले नेकपा माले पार्टीको स्थापना गरेका थिए। सीमाको विवादबारे हिजो सोमबार राजधानीमा आयोजित कार्यक्रममा नेकपा सचिवालय सदस्य गौतमले सीमा विवादबारे भारतसँग वार्ता गर्नुअघि नेपालले आफ्नो नक्सा तयार गर्नुपर्ने बताए। लिपुलेकबाट सुरु हुने नेपालको नक्सा राष्ट्रघाती भएको भन्दै उनले प्रश्न गरे, भारतले तयार गरेको नक्साका आधारमा लड्ने हो कि हाम्रो नक्साका आधारमा? दर्शकवृन्द, नेकपा एमालेका त्यो बेलाका नेता बामदेब गौतम एकदम हक्की स्वभावका नेता थिए, जसले नेकपा मालेको स्थापना गरे र फेरि उनी एमालेमा समाहित भए र अहिले नेकपाका नेता बामदेब गौतमले महाकाली सन्धिका बेला तत्कालीन एमालेमा भएको बहस र आफूमाथि भएको कारबाही सम्झिए। गौतमकै भाषामा हामी यो भिडियोमा उनका विचारहरू राख्न गइरहेका छौँ। बामदेब गौतम भन्नुहुन्छ, म धेरै खुसी भएको छु। नेकपा एमाले भित्र एउटा समूह निर्माण भएको थियो 2052-53तिर र हामीले एकीकृत महाकाली सन्धिमा ठूलो बहस हुँदा सिमानाको कुरा प्रमुख रूपमा उठाएका थियौँ। त्यसले गर्दा पार्टीभित्र यति ठूलो अन्तर्विरोध पैदा भयो कि हामी निष्कासित हुनु पर्यो। म सहित एमाले निर्माण गर्ने महत्त्वपूर्ण व्यक्तिहरू निष्कासित भयौँ र अर्को पार्टी नेकपा माले खोलेका थियौँ। जहिलेसम्म नेकपा एमाले भित्र थियौँ यो विषय त्यत्तिकै चर्किएर उठेको थियो र त्यस बेलाको सरकार र पार्टीको संस्थापन पक्षले अनेक आरोप लगाए। फुटिसकेपछि हामी 4 वर्ष अलग भयौँ, फेरि त्यही पार्टीमा फर्किएर आउनु पर्यो। जे भए पनि आफैले बनाएको घर थियो, रिस उठ्यो, बाहिर गइयो, आफ्ना कुरा त्यहीँभित्र राख्नु पर्थ्यो भन्दै फर्कियौँ। नफर्किँदासम्म पनि यो विषय प्रमुख थियो, पहिले रहँदा पनि यो विषय प्रमुख थियो। जब हामी फर्कियौँ यो विषय नै हरायो। आज फेरि नयाँ घटना भारत सरकारले घटायो, जसले गर्दा यो उठ्यो। म यसो सम्झिन्छु, राष्ट्रले जनताले कुनै पनि विषय उठाउन कुनै न कुनै घटना घट्नुपर्छ। त्यसबेला एकीकृत महाकाली सन्धि गर्नुपर्छ भनेर अध्ययन गर्दै जाँदा हामीले धेरै विषय ठगिएको रहेछ भन्ने निष्कर्षमा पुग्यौँ र एउटा ठुलो आन्दोलन विकसित भएको थियो। त्यो आन्दोलनले नयाँ पार्टी जन्मियो। त्यसले आफू हुँदासम्म सक्दासम्म विरोध गरेर जनतालाई जागृत गरायो। जनताले हामी ठगिएका रहेछौँ भन्ने थाहा पाए। यसपटक भारत सरकारले जम्मू काश्मीरमा दिएको विशेष अधिकार खारेज गर्दै केन्द्रशासित प्रदेश घोषणा गर्दा नयाँ नक्सा निकाल्यो। त्यो नक्सा हाम्रो देशभित्र एउटा नयाँ विषय बन्यो। विषय त त्यसबेला पनि त्यही हो, त्योभन्दा पनि पहिले पनि त्यही हो, किनकि 1961-62देखि भारतीय फौज बसेकै थियो। तर जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने विषय हुनुपर्दो रहेछ। यसपटक यो नक्साले नेपाली जनतामा राष्ट्रिय भावना विकसित भएको छ। त्यसबेला नेकपा मालेले मात्र उठायो, अरू कोही आउनु भएन। आज 22 वर्षपछि राष्ट्रिय एकता कायम भएको छ। त्यसबेला नै राष्ट्रिय एकता कायम हुनुपर्थ्यो, तर त्यसले नै प्रयत्न गरेन। सरकार कसरी आन्दोलनमा सामसुम पार्नुपर्छ भन्नेतिर गए। आज फेरि उठेर आएको छ। यसपटकको जागरणले हाम्रो भूमिमाथि हाम्रो सार्वभौमसत्ता कायम गरेर छोड्नेछ भन्ने विश्वास बढेर गएको छ। तर फिर्ता गर्नुपर्छ भन्नु गलत हुन्छ। दिएको चिज खोसेर लगेको फिर्ता हुन्छ, सार्वभौमिकता खोसेर लैजान सक्दैन। यो अतिक्रमण हो। त्यसैले सुस्ता र कालापानि त्यहाँबाट भारतीय फौज हट्नुपर्छ। दर्शकवृन्द, यो नेकपाका नेता बामदेब गौतमको धारणा हो, जसले सशक्त रूपमा 2052-53तिर पनि आवाज उठाउनु भएको थियो, अहिले पनि आवाज उहाँले उठाउनु भएको छ। बामदेब गौतमको यो धारणा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नभुल्नुहोला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.